ल पानी पनि भरेर हामी चल्दै गए घरतिर। छोराले उता झोला बोकेछ, दुलैले यता डोकोमा गाग्री बोकेछिन्, मैले झोलामा बोतल अनि बाल्टीमा पनि। छैन तितो, दामी छ दामी। हेलो हेलो दर्शक नमस्ते अनि जोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ भन्दा आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। सदाको जस्तै आज पनि बिहानको हल्का फुल्का यस्तो नास्ता पानी गरिवरी बिहानैदेखि भिडियोको सुरुवात गरिसकेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो अगाडि सिप्ली क्यान छ। अब यो सिप्ली क्यान केलाउन लागेको, यसको तिउन खाने आज। फेरि यसलाई ट्याक्क केलाउनु पर्ने हुन्छ, सेग्रिगेसन गर्नुपर्ने हुन्छ। यो डाँठलाई फालेर यो मुना मुना मात्रै पकाउनु पर्ने हुन्छ। अब अगाडि दिनभरि के के हुन्छ, कसो कसो हुन्छ त्यसको सबै भिडियो गराएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। त्यही है त। ल तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब फेरि त्यो डाक्ला भन्ने पनि बाबु हाँसिहाल्छ फेरि, स्टेम के होइन, यो त राख्ने कि अलिक धेरै है। आज चाहिँ सिप्ली खानुपर्छ। कोही कोही त यत्र है के हो यो,
मेरो बाबाको आज बर्थडे हो, ह्याप्पी बर्थडे। मसँग गिफ्ट छैन, माइन्ड नगर्नु होला।
भोलिपछि कमाएर देऊ नि त गिफ्ट है।
हुन्छ।
ल यो फेसबुके बर्थडे अब कहिले हो कहिले हो बाबु, अब म जन्मेको कहिले कहिले हो, हजुरबा हजुरआमाले भनेनन्, अब फेसबुकमा त्यही हालेको, आज त्यही बर्थडे भयो। धन्यवाद धन्यवाद।
वाउ, के
म त उ त्यहाँ हजुरआमाले घाँस काट्दा काट्दै जन्मेको नि,
ए हो र।
मैले भनेको छु। उता ढिकमा घाँस काट्दै थियो अरे आमाले, हजुरआमाले के, तिम्रो हजुरआमा मेरो आमा, अनि ढिकमा घाँस काट्दा काट्दै म लुवात जन्मेँ अरे, बुझ्यौ?
होइन होला,
हो आमाले त्यही भनेको।
हो र।
अँ
होइन, why I
तिम्रो जस्तो त्यो व्यवस्थित हस्पिटल थिएन नि बाबु त्यतिखेर, बुझेनौ?
त्यहाँदेखि घाँस काटे त होइन होला, बसेर होला।
घाँस काट्दा काट्दै भने के, घाँस काटिरहेको थियो अरे आमाले ढिकमा, अब व्यथा लाग्यो होला मलाई, अनि यहाँ लुङ्गीमा पोको पारेर घर ल्याएको, बुझ्यौ?
ए त्यसो भन्नु पर्यो त, त्यसो भए त।
तिमी त जन्मदै कति महँगो हौ थाहा? महँगो हो नि तिमी छोरा, हामी त एकदम सस्तो चिप, घाँस काट्दा काट्दै आमाले लत्तै जन्माइ। अनि तिमी घर आएको भोलि नै नौरान गरेको तिम्रो, तिमी उहीँ हस्पिटलमा आमासँग थियौ, यहाँ हामीले ऊ गरेको चैती नाचेको थियो, चैती, तिमी नौरान।
What is that?
चैती भनेको 6 दिनको अ काइन्ड अफ सेरोमनी हो कि, खुसीको उत्सव मनाएको तिमी जन्म्यौ भनेर, बुझ्यौ?
Okay.
हाम्रो पालामा त न चैती न के
ए
थाहा भएन, त्यो त आमाले सुनाएन। आज तिमीले आमाले बनाएको सिप्ली खाने हो कि बाबाले बनाएको सिप्ली खाने हो भन? Choice is yours.
दुईटैले मिक्स गरेर खाने हो नि,
माखा पनि आज
मिलेर बनाएको खाने हो अहिले।
बाबाको फेसबुके बर्थडे स्पेसल चाहिँ सिप्ली र भात है, है
ल ल हुन्छ।
नथिङ स्पेसल। हिजो खाइहाल्यो भने मासु होइन, भोलि पनि खाने, भोलि सुँगुर काट्ने अरे।
ए
अब तिम्रो रिजल्ट आउँदैछ होइन, 3 गते अरे होइन रिजल्ट। तिमी अब नेक्स्ट क्लास जाँदैछौ, कतिको एक्साइटेड छौ कि कतिको पिर मर्कामा छौ कि के छ?
म एकदम एक्साइटेड छु सिक्स क्लासमा जानको लागि।
अनि
एफर्ट धेरै लाग्छ अब सिक्स क्लासमा पढ्दाखेरि। That is my opinion. बाबाले अहिले सिबिकेन केलाउँदै हुनुहुन्छ, अनि अब यो पकाएपछि खानुपर्ने हुन्छ, के कस्तो हुन्छ त्यसको लागि फेरि हजुरले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि बाबाको च्यानललाई फेरि सपोर्ट गर्नु होला प्लिज। बाई।
ल सिप्ली क्यान बनाएर त सकिहाल्यो, बनाएर भन्दा केलाएर अब यसलाई पकाउन पनि पर्ने हुन्छ। पकाउनुभन्दा पहिला यसलाई उसन्नुपर्छ है। हुन त मैले पहिला पहिलाको भिडियोमा पनि देखाइरहेको छु, तर सबैले पहिलाको भिडियो हेर्नुहुन्छ भन्ने पनि छैन नि त, त्यही भएर आज फेरि मैले यो सिप्ली पकाएको भिडियो पनि लिएर आउँदैछु है। हेर्न सक्नुहुन्छ, यता भान्सातिर छिर्नुपर्छ। Hello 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 hello, बाबुले यता आगो फुकिरहेको छ है, यो सिप्ली बोइल गर्नको लागि, उसन्नको लागि।
Bye.
बाबु अझै दाउरा ल्याउँदै यति यहाँ दाउरा पुग्दैन, उता गएर दाउरा ल्याउँदा उता बाख्रा उतापट्टि छ मोटा मोटा। अहिले त्यहाँ पानी हालेको चुक्रो पानी, त्यो चुक्रो पानीमा यो सिप्ली क्यान हालेपछि पहिला यो बोइल गर्ने अनि बल्ल बोइल भइसकेपछि पकाउने कार्यक्रम हुन्छ है। ल छोराले उता अब दाउरा लिन जाँदैछ, दाउरा लिएर हाल्नुपर्ने हुन्छ। अब यसलाई फर्काउनु पर्ने हुन्छ। ओए खोइ हेरिदिउँ त, आहा दामी देखेको रहेछ है। ल राम्रोसँग बोइल भएन भने तितो हुन्छ क्या। यो यसरी हातले यो डाक्लालाई यसरी पेचेत्त नहुन्छ नि बोइल गर्नुपर्ने हुन्छ। हल्का फुल्का त भइसकेको रहेछ, तर यसलाई पूर्ण रूपमा बोइल भएको छैन। एकछिन अझै एक लट दाउरा लिएर जोड्नुपर्ने हुन्छ। बाबुलाई अघि दाउरा लिएर आइज भनेको त्यो पुत्रुङले के लिएर यति लिएर आउँछ, आफै जानुपर्ने भयो। दाउरा लिएर जोडेर सिप्लीलाई बोइल गर्नु पर्यो, उसन्न पर्यो। दाउरा लिएर त जोडिदिइहालेँ, अहिले भने गरम महसुस हुँदैछ। यो हाइनेक पनि खोल्नुपर्छ जस्तो छ। बिहान भए पनि टक टक्कै घाम लागिरहेको छ नि त आज, त्यही भएर त्यहाँ अगेनामा बसिरहनु सकिएन। तलतिर आमा छोराले बकुल्लाको झाङ उखालिरहेको छन्। हामीले काम चाहिँ बाँडेर गरेछौँ है, लेबर डिभिजन। बाबु कस्तो भइरहेको काम? अल्छी त लागेको छैन नि? पढ्न दुःख हुन्छ कि काम गर्न दुःख हुँदो रहेछ? हाँ, दुइटै दुःख हुन्छ, मेहनत गर्नुपर्छ होइन? ल ल, त्यो भान्सामा जो आगोमा बसिरहँदा त गरम भयो कि, त्यही भएर अब यो काम यस्तो भयो इस्कुस। अलि अस्ति नैको मेरो भिडियो हेर्नु भएको भए त यहाँ उदीको सबै सुकेको कोसाहरू टिपिसकेको हो यो बकुल्लाको। अब यहाँ ढाड बनाएर राखिरहनु पनि भएन, त्यही भएर अलिअलि हरियो कोसा पनि छ, टिप्नुपर्ने हुन्छ। यो छ्याक्क बनाउनु लाग्यो है, मेलो बनाएको भने पनि भयो। हाम्रो घरमा लेबर डिभिजन गरेर कार्य सम्पादन हुन्छ है। अझै छ है यहाँ यो कोसाहरू पनि, हरियो कोसाहरू छ, यहाँ सुक्दै पनि गर्छ। फेरि यत्तिकै फोकेर तिउन खान पनि हुन्छ नि त। यो यत्तिकै राख्ने भने फेरि कुन्छ, खेरो जान्छ भनेर यता व्यवस्थित गरेको मात्रै हो। सुकेको पनि रहेछ त अलिअलि यार, अस्ति टिपेर पनि फेरि सुकेको रहेछ त कोसाहरू त। अब एकैचोटि टिप्दै भयो होइन। ल अब यी आमा छोराले यसो यता काम गर्दै रहन्छन्, लगभग लगभग त भ्याइसकेछन्। मैले उता आगो हेर्नुपर्ने हुन्छ, यो त यिनीहरूले आफ्नो काम गरिहाल्छन् राम्रैसँग। मैले उता सिप्ली हेर्नुपर्ने हुन्छ, सिप्ली क्यान त्यहीँ बसेर हेरिरहन्थेँ, आगो जोडिरहन्थेँ। मस्त मस्त पाराले घाम लागिसकेको छ नि त उहाँ, त्यही भएर त्यो अगेनामा बसेर आगो फुकिरहँदा गरम भयो कि, र यसो बाहिर आएको दुलै र छोराले काम गरेको पनि देखाइहालेँ। अब फेरि ब्याक टु भान्सा। अलिकछिन तलतिर गएर यसो भिडियो के बनाएको थिएँ, दाउरा त यस्तो भएछ, उसन्ने होला अब त, बफ्फी होला दह्रो तरिकाले। अब एकताल हेर्नुपर्ने हुन्छ। ल तगडा भएछ। यी यसरी पेलत्तै हुन्छ कि। ल बोइल भएछ। अब यसलाई धोइ पखाली गर्नुपर्छ अनि यसलाई पकाउने काम दुलैले गर्छिन् होला सायद। ल अब यसलाई मस्त मस्त पाराले धुनुपर्ने हुन्छ। यसलाई धेरै धोइयो भने, धेरै चलाइयो भने झन् तितो हुन्छ है। आमाले त्यही भन्थिन्, हो कि होइन त्यो थाहा भएन। बिस्तारै हल्का मात्रै धुनुपर्ने हुन्छ। ए चाख्न पर्ने हो खासमा, मासु भात त चाखिहाल्थेँ मैले, कहाँ सिप्ली चाखिरहनु। ल है त साथीहरू, टक्क लाएर मैले यो सिप्लीलाई उसनेर धोइ पखाली गरेर यता भान्सामा लिएर तयार पारिदिइसकेको छु। अब दुलैले पकाउन लाएको छिन् है। मोबाइल तात्यो आगोले, मस्त मस्त पाक्दैछ है सिप्ली, देख्न सक्नुहुन्छ। आहा, यो सिब्ली आफैमा हरियो भएको भएर पनि होला, बेसारहरू हाल्दा पनि सेतो के अरे प्यालो देखिएको छैन है। चरचर चरचर चर पारेर मस्त मस्त पाराले एकछिन भुट्नुपर्छ यसलाई। हुन त बोइल भइसकेको हो यो, उसिनिसकेको हो, यद्यपि यसलाई अझै मस्त मस्त पाराले भुट्नुपर्ने हुन्छ। ल मसला पनि हालिसकेको छन् है। ल ल महँगो बास्ना आयो मसला हालेपछि। ल त साथीहरू, फाइनल्ली आज हाम्रो सिब्लिक्यान पाकिसकेको छ। मस्त मस्त बास्ना पनि आएको छ। अब त्यहाँ भिडियोमा कैद हुने कुरा भएन बास्ना है। यसलाई यसो सागिदिइहालौँ न। छैन तितो, दामी छ, दामी सही बनेको छ है। ल आजको बिहानको लागि सिप्लीको तिउन तयार भएको अवस्था है। ल सिप्ली पाकिसकेको छ। पकाउन त दुलैले पकाइरहेको छन्। मैले त्यहीँ नजिक बसेर भिडियो बनाउँदै गर्दा पनि गरम भएर आमामामामा उमुक उमुक उमुक। यसै त बाहिर अब घाम चर्किसकेको छ, त्यसैमाथि भित्र भान्सामा बसेर मस्त मस्त पाराले आगोमा सिप्लीको तिउन पकाएको भिडियो बनाउँदा हैट लास्टै गरम फिल भइरहेको छ। अब म बाहिर आइसकेको छु है। दुलैले अरू अरू अब भातहरू के के छ बनाउँछिन्। ल अहिले हामी यहाँ पोदरामा खानेपानी लिन आएका छौँ है। ए गाई थापिरहेको त उता बाबुले बोतल भरिरहेको छ। मस्त मस्त हावा चलिरहेको छ। अब भोलिबाट नयाँ साल लाग्दै गर्दा, वैशाख महिना लाग्दै गर्दा हाम्रो पोदरामा भने पानी अझै राम्रै छ है, सुकेको छैन। आफ्नै पोदराको चिसो चिसो पानी मस्त मस्त खानुपर्ने हुन्छ। अहिले यता धाराको पानी अलिक कम आउँछ नि त, सो हामी यहाँ पोदराबाट बोकेर खानुपर्ने हुन्छ। नजिकै छ है। धारामा पानी लाउनलाई चाहिँ बिहानै उठेर जानुपर्ने हुन्छ, त्यो भएको कारणले पनि
हजुर।
बिहान धारामा पानी ल्याउन गइएन भने पनि नो फिकर है। त्यो कति आएको के बुझिनँ। यहाँ पोदरामा छेल्ली बेल्ली पानी छ, बोकेर आफ्नो पौरख देखाएर पानी खान चाहिँ पाइन्छ है। धेरै बेसुमारी खपत पनि हुँदैन हाम्रो घरमा पानी, ठिक्क हो, लिमिटेड। त्यही भएर उता त्यो कहाँ न कहाँबाट आएको पानी बिहान टुई टुई आँखा मिच्दै गएर लगाउनु भन्दा यहाँ पोदराको आफ्नै स्वच्छ ताजा अर्ग्यानिक मूलको पानी मस्त मस्त पाराले प्रयोग गर्नुपर्ने हुन्छ। बिहान मजाले सुत्न पनि पाइयो, यता आफ्नो अर्ग्यानिक मूलको पानी प्रयोग गर्न नि पाइयो। कुरा चाहिँ त्यस्तो है। ल पानी पनि भरेर हामी चल्दै गए घरतिर। ओ छोराले उता झोला बोकेछ, दुलैले यता डोकोमा गाग्री बोकेछिन्, मैले झोलामा बोतल अनि बाल्टीमा पनि पानी त बोक्नु पर्यो। हुन त अब अघि पनि भने बिहानमा उता धारामा पानी ल्याउनु जाने भने पाइपमा कुलुलुलुलु घर नै आउँछ, हामी लाउन जाँदैनौँ खासै। बिहानको खाना पकाएर सबै सकाएर आएको, अब गएर कोप्ले हान्नुपर्ने हुन्छ बिहानको खाना। के अरे दुःखको माना खानुपर्ने हुन्छ। बाबुलाई झोला कम भयो कि के अरे भारी कम भयो क्या के बाबुलाई, एकदम मटक मटक गर्दै हिँडिरह। मेरो यहाँ 8वटा बोतल अनि यो एक बाल्टी पानी प्लस यो हातमा मोबाइल समातेर भ्लग गराउँदै हिँड्दा त गाह्रो त गाह्रो पो भयो त गाठे। ल ल ल केही छैन। ल अब यसरी भिडियो बनाउँदै हिँड्न सकिन्न, गियर चेन्ज गर्नुपर्छ यो उकाला। तपाईँलाई यसो जानकारी स्वरूप यति भिडियो बनाइहालेँ। अब यो बाल्टी एउटा हातमा झुन्डाइरहने, अर्को हातले यो भिडियो गराइरहँदा पीडा पो भयो त हौ। ल हिँड बाबु ल। ल हो पानी लिएर पनि घर आइपुगेको छ। अब बिहानको खाना खान पर्ने हुन्छ, दुःखको माना।
सधैँ उता भान्सातिर बसेर खाइन्थ्यो, अहिले यहाँ दिउँसो भइसकेको छ र घाम पनि चर्किरहेको छ नि त। अब यो घाम लागेको बेलामा उतातिर अलिकति गरम गरम हुन्छ, त्यही भएर आज भित्र बसेर खाने गरे। ल साथीहरू, अब टक्क लाएर हामीले बिहानको खाना खान लागेको, भोक लागिरहेको छ होइन। बिहान पनि काम गरियो अनि पानी लिन पनि गइयो। यता बाबुलाई त लास्टै क्रेभिङ भइरह। अब हामीले बिहानको खाना खाना सुरु गर्न लागेको। देख्न सक्नुहुन्छ हाम्रो आज बिहानको खाना स्पेसल है। अघि भन्दा त सिब्लिगानसँग खाने हो भनिरहेको थिएँ, सिब्ली त नाम मात्रै हो, यो औषधिको लागि मात्रै होइन यति। अरू यहाँ काँक्रा गाजरहरूको मिक्स गोर्खे अचार पनि छ, अनि यता मासु पनि छ होइन, दाल भात भइहाल्यो। ल अब चट्ट लाएर हामी खाना खाना सुरु गरेको। ल बाबु स्टार्ट। अचार चाहिँ बेस्ट है, मिनी भर्जन है गोर्खे अचारको मिक्स। अनि यो सिब्लिगान चाहिँ बब्बाल छ होला। यो प्राकृतिक रूपमा जन्मजातै तितो हुन्छ नि त सिब्लिगान, तर पकाउँदाखेरि चुक पनि हालेको, अरू सब मेटेरियल हाल्दाखेरि अहिले खासै तितो चाहिँ हुँदैन, खासै भन्दा पनि हुँदै हुँदैन, अलिअलि होला 5-7% तितोको मात्रा रहन्छ, तर त्यसलाई खासै फरक पर्दैन खानामा, उसले भित्र पेटहरू साफ गर्ने काम गर्छ। बाबुले सिप्ली हो नै र
खाना भइसक्यो।
कस्तो थियो? खासै तितो छैन होइन बाबु? दाल सेल्फ सर्भिस हो क्या, सेल्फ सर्भिस हो, हाल न खाने भए नपुगेको हाल है, थोरै थोरै हाल, बरु दुई तिनचोटि हाल, थोरै थोरै हाल्नुपर्छ, वेस्ट गर्नुहुन्न कि खाना।
खाने हो क्या?
सिप्ली इसो गर्नु है, तितो छैन क्या यो मासु खाने भए खाऊ, ल खाऊ।
म खाने हो।
मासु त कहाँ छोड्छ उछ र, जिनमै छ त होइन, जेनेटिकमै छ त मासु नछोड्ने त होइन। बरु यो दाल र सिप्ली बरु खाइन्न होइन, मासु चाहिँ खाइन्छ हो किन बाबु?
खाने हो।
Self service. अब के गर्नु, यो हालिदिने मान्छे थपिदिने मान्छे भनौँ न ले उता क्यामराम्यान भिडियो गराइदिइरहेको छन्, त्यही भएर हामी आफै सेल्फ सर्भिस गर्नु परिरहेको छ। सिप्ली भने मस्तमा म त त्यो भातभन्दा मासुभन्दा नि धेरै त सिप्ली नै खाएर भइसक्यो त। खाइदिने सिप्ली खतरा हुन्छ, स्वास्थ्यको लागि पनि एकदम राम्रो हो। ल अब देखिहाल्नुभयो हाम्रो बिहानको दुःखको मानो होइन, जे जस्तो छ मिठो मसिनो ट्याक्क लगाएर खाइयो, नदेखाउने भन्ने कुरा थियो। यो सिप्ली पकाएको सिप्ली खाएको त देखाउनु पऱ्यो, मासुहरू त सधैँ जसो देखिन्छ। आज फेरि यो मासु पनि यो उहाँ पसलमा बङ्गुरको मासु नभएर ब्रोइलर हो है, त्यही भएर यो मासु मात्रै भनेर दाम नलिएको। अनि यो सिप्ली खाएको अर्ग्यानिक घरको सिप्ली होइन, त्यही भएर हजुरहरूलाई अलिकति दर्शन गराइहालेँ। अब दुधैलाई पनि उता भोक लागिरहेको छ, खानु पऱ्यो। इनफ्याक्ट बाबुले त यता सकाइ पनि सकेको छ। मस्त मस्त पाराले हामी खाना खान्छौँ।